निश्चित रूपमा राष्ट्र राष्ट्रियतामाथिको आघात हो यो किसिमको जुन किसिमको भारतीय विस्तारवाद छ। हेर्नुहोस् कस्तो अचम्मक छ कि अब एउटा लिपुलेखको पनि नक्सामा गएर एउटा जोडिएको छ, नक्साको भाग गर्दै नक्सा संसदबाट अनुमोदन भइरहेको छैन, ब्याक हटेको अवस्था छ। यतिखेर सरिता गिरीलाई कारवाही गर्न नसक्ने यो निकम्मा सरकार, एमसीसी त राष्ट्रघाती छँदैछ। एमसीसीले भोलि नेपाल र नेपालीको सम्पूर्ण अस्तित्व समाप्त गर्नको लागि जुन किसिमको कार्यहरू भइरहेको छ, सरिता गिरीको ढोकामा हेमराज थापाजीले गएर हान्नुभएको कुनै प्रमाण छ? अभूत व्यक्तिहरू कोही मान्छेहरू गएर हान्नेको अवस्था होला। हेमराज थापा दुश्मन हिजो ज्ञानेन्द्र साई बनिरहेको थियो, आज हेमराज थापा बनिरहेको छ। अरू कुनै दिन हामी पनि बनाउला त्यो। हामी विश्व हिन्दू महासङ्घ नेपालभित्रका अरू युवाहरू पनि देशभरिबाट हामी युवाहरूले आगो रूपमा यसमा अगाडि बढेका छौँ। यो सरकार कम्युनिस्टको नाउँमा कमाउने सरकार हो के, त्यसकारणले गर्दा नेपाली जनतालाई उसले उद्धार गरेर ल्याउन सक्दैन। यो नङ्ग्रा पिचाएर आएको एउटा गिद्धभन्दा पनि डेन्जर छ, यिनीहरू नरपिचासभन्दा पनि डेन्जर छन्। त्यसैले यो
युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले एकातिर डाक्टर सुरेन्द्र भण्डारीको एउटा टिम, एकातिर एमसीसी लगायत धेरै कुराहरूमा आफ्नै किसिमको अभिव्यक्ति मण्डलामा दिइरहेको छ। एकातिर सीपी गजरेल लगायतका क्रान्तिकारी समूह हुन्छ। त्यही समूहको बिचमा अर्को एउटा नाम उहाँ हरेक हिसाबले पहिलो दिनदेखि आजसम्म कन्टिन्यू आउनुहुन्छ। उहाँ विश्व हिन्दू अन्तर्राष्ट्रिय समितिका युवा समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ सर।
धन्यवाद।
यहाँले लेख्नु नै भइरहेछ लिपुलेख कालापानी हाम्रो वास्तवमा के हो?
एकदम सबभन्दा पहिला चाहिँ प्रश्नको लागि धन्यवाद। हामी कालापानी लिपुलेख या लिपुवाधुरीको विषयमा जहाँ कुरा गरिरहेका छौँ, कालापानी भन्ने बित्तिकै त्यो जुन कालीको मुखबाट उत्पत्ति भएको, जुन भगवान् शिवको जटामाबाट उत्पत्ति भएको महादेवबाट आएको कालीको मुहान रहेको थलो, अनि यो धार्मिक शास्त्रीय विधि र विधानका कुराहरूमा पनि यो कुरा स्पष्ट छ। त्यो हाम्रो भूमि हो, हिजो पनि हो, आज पनि हो र रहिरहेको छ। जहाँसम्म यहाँले प्रश्न गर्नुभयो त्यससँगै लिपुलेखको विषयमा पनि यो राष्ट्रियताको विषय हो। अब हिजो कसले के गर्यो भनेर चर्चा गरेर अथवा के गरिएन भन्ने किसिमको गर्नुभन्दा पनि निश्चित रूपमा राष्ट्र राष्ट्रियतामाथिको आघात हो यो किसिमको जुन किसिमको भारतीय विस्तारवाद छ, त्यो निश्चय नै हाम्रो लागि त्यो मनन र हाम्रो लागि स्वीकार्य छैन।
लिपुलेख कालापानीमा सरकारले केही पल चाले पनि एमसीसीका लागि भने अहिलेसम्म चालेको देखिँदैन। तटस्थ छ सरकार, पेन्डिङ छ केसहरू। कतिको अपडेट हुनुहुन्छ यहाँ?
होइन, एकदम हेर्नुहोस् कस्तो अचम्मक छ कि अब एउटा लिपुलेखको पनि नक्सामा गएर एउटा जोडिएको छ, नक्साको भाग गर्दै नक्सा संसदबाट अनुमोदन भइरहेको छैन, ब्याक हटेको अवस्था छ। यतिखेर एउटा संसदको एउटा सदस्य सरिता गिरीले त्यो संशोधन हुँदैन भनेर प्रस्ताव दर्ता गरेको छ, जुन सांसदलाई नेपालको संविधान नेपालको कानुनले पनि एउटा हाम्रो देशको सार्वभौम सत्तामाथि आघातपूर्ण बोली गरे सरिता गिरीलाई कारवाही गर्न नसक्ने यो निकम्मा सरकार, एमसीसी त राष्ट्रघाती छँदैछ। एमसीसीले भोलि नेपाल र नेपालीको सम्पूर्ण अस्तित्व समाप्त गर्नको लागि जुन किसिमको कार्यहरू भइरहेको छ, निश्चय नै यो पास भएको दिन हामी नेपाली नरहन सक्छौँ, नेपालको अस्तित्व समाप्त हुन्छ। नेपालको अस्तित्व रहेन भने अरू पनि धेरै चिजहरू गुमाउन सक्छौँ।
सर, यहाँले सरिता गिरी भन्दै जाँदाखेरि म एउटा प्रश्न यहाँलाई गर्न चाहेँ। अहिले भर्खरै सरिता गिरीलाई विरोध गरेको उहाँको गेटमा सायद केही हुन सक्ला, हेमराज थापा समातिनु भएको छ र भर्खरै हेमराज थापाका नजिकका राज सिलवालले मलाई गरेको अपडेटमा उहाँलाई 7 दिनको केस थपिँदैछ। यहाँलाई चाहिँ डर लाग्दैन? भोलि सरकारले यहाँलाई पनि लगेर 7 दिन हाल्देला, के लाग्छ तपाईँलाई? डर लाग्दैन सरकारसँग?
यो सरकार हेर्नुहोस् अब अचम्मको छ, सरिता गिरीको ढोकामा हेमराज थापाजीले गएर हान्नुभएको कुनै प्रमाण छ? कोही अपरिचित व्यक्तिले हान्नेको हुनसक्छ, त्यहाँ कुनै एउटा अभूत व्यक्तिहरू कोही मान्छेहरू गएर हान्नेको अवस्था होला। हेमराज थापा किनकि यो सरकारको दुश्मन हिजो ज्ञानेन्द्र साई बनिरहेको थियो, आज हेमराज थापा बनिरहेको छ। अरू कुनै दिन हामी पनि बनाउला, त्यो कुरा कुनै अनौठो होइन। सरकारले हिजै धम्की दिइसकेको छ, अब सरकारले भनिसकेको छ जरिमाना हुन्छ, 6 महिनासम्मको कैद हुन्छ, त्यसै कुनै किसिमको प्रयास गरेको हुनसक्छ।
हजुर
हिजो राष्ट्रियताको लागि लडेका युवाहरू धेरै जेल नेलका धेरै मुद्दाहरू खेपेका छौँ।
हजुर,
अब यो पनि यो अर्को एउटा अर्को बिन्दुमा हेमराजजीलाई पक्राउ गरिएको हुनसक्छ। यसको लागि सरकार नाङ्गिनको लागि तयार भएको छ भने सरकारले होसियार सरकार एमसीसीको बचावट गरेर सरकार आफ्नो राष्ट्रियताको माग्दा आज सरिता गिरी जस्ता धेरै पात्रहरू छन् यहाँ, हामीले भन्नुपर्ने दिन आउन सक्छ। सरिता गिरीको घरमा वा उनलाई व्यक्तिगत रूपमा हमला गरिएको वा उनको घरको भौतिक क्षति पुर्याएको होइन, कसैले आक्रोशित समूहमा हुन्छ र हेमराजजीलाई जुन किसिमको झुट्टा अभियोग लगाएर म्याद थपिएको भन्ने कुरा जानकारी तपाईँले दिनुभयो र मैले अघि सुने पनि, यसका लागि घोर भर्सना गर्दछौँ। सरकारको चेत खुलेन भने यो अहिले बाढी आएको छ, बालुवाटारमा आएको बाढी विराटनगरमा आएको छ, भक्तपुरमा आइरहेको छ, यतिखेर पोखरामा उठेको छ, धनगढीमा उठेको छ, बुटोलमा उठेको छ। हामी विश्व हिन्दू महासङ्घ नेपालभित्रका अरू युवाहरू पनि देशभरिबाट हामी युवाहरूले आगो रूपमा यसमा अगाडि बढेका छौँ। यो आगोमा यो सरकार जल्न तयार हुनुपर्छ, भोलि त्यो परिस्थिति सिर्जना हुनसक्छ। त्यसरी हेमराज एउटा होइन, लाखौँ हेमराजहरू तयार हुन्छन्, तिमी खाली गरेर राख, हेमराजहरू धेरै आउन सक्छन्। त्यसैले यो गिरफ्तारी आफैमा आफ्नो एउटा अपराध लुकाउन कुनिष्ठबाट ग्रसित छ। त्यसैले यो सांसदले नेपालको संविधान विपरीत अभिव्यक्ति दिनेलाई कारवाही गर्न नसक्ने अनि होला त्यसमा के परिपाटी भयो, हामीले हिंसालाई समर्थन गर्नुपर्छ भन्ने सञ्चारकर्मी सबै हामी कसैले पनि समर्थन गरेका होइनौँ। हिंसालाई समर्थन नगरिरहँदा जस्तो किसिमको दुष्प्रयास भएको छ, यो हाम्रो लागि निश्चित रूपमा हाम्रो लागि यो मनन अथवा हाम्रो लागि यो समर्थन गर्न लायकको कुरा होइन, यसको घोर भर्सना गर्दछु।
यहाँले एमसीसी र लिपुलेखका कुरा गर्दै जाँदा विदेशमा बस्ने नेपालीका बारेमा पनि हामीले केही कुरा गर्नुपर्छ। भर्खरै दुबई एम्बेसीले नोटिस गरेछ र मलाई त्यहाँबाट सूचना आइरहेछ। त्यो सूचना अनुसार दुबईबाट नेपाल आउनलाई $500 सरकारले माग्दैछ। अपडेट हुनुहुन्छ।
एकदम
सरकार घाँस बाँस कपासको थियो, सरकार सर्वहाराको थियो, तर आज विदेशमा अलपत्र परेका नेपालीलाई सधैँभन्दा डबल पैसा लिँदैछ, 2 गुणाभन्दा पनि बढी रकम हो $500। यसलाई कसरी लिनुहुन्छ?
हैन, यो सरकार कम्युनिस्टको नाउँमा कमाउने सरकार हो के। त्यसकारणले गर्दा नेपाली जनतालाई उसले उद्धार गरेर ल्याउन सक्दैन। नेपाली जनताले हिजो तिरेको कर, हिजो तिरेको टिकटको मूल्यमा मलाई नेपाल लग्देऊ भनेर भन्दा पनि यो बढी मूल्य लिने, यो कालाबजारी। अहिले भर्खरै मात्र तपाईँलाई निवेदन गरौँ, 1000 करोडभन्दा बढी खर्च गरेर कोरोनाको लागि यसले मुक्ति गरेको छ। हेर्नुहोस् कोरोनाको अवस्था हेर्नुभयो भने आज क्वारेन्टाइनको नाममा रुख मुनि बस्नु परेको छ। रूपन्देवी, कपिलवस्तु, त्यसै गरी हामीले त्यसमा मोरुङ, सुनसरी, त्यसरी इनरुवा, महोत्तरी आदि इत्यादि ठाउँहरूको घटनाहरू हेर्नुभयो भने त्यहाँभित्र बसेर दिनौँ रूपमा लामखुट्टेले टोकेर मृत्युवरण गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसैले पनि यो सरकार कम्युनिस्टको नाउँमा कमाउने सरकार हो। त्यसैले यसबाट ठुलो आशा गर्न सकिँदैन। नेपाली जनता जसले तपाईँ विदेशमा बसिरहनु भएको छ, तपाईँको सञ्चार माध्यम भन्छु, तपाईँले तिरेको रेमिट्यान्सको भरमा, तपाईँले पठाएको रेमिट्यान्सको भरमा टिकेको यो सरकार, यो सरकारले केवल तपाईँ हामीको लागि होइन, यो सरकार कमाउनको लागि आज व्यापारी वर्गलाई पनि कर लदाएर करभित्र लजाउने जुन प्रयास भइरहेको छ, निश्चय नै यसै गरी तपाईँ सम्पूर्ण विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई हाम्रो आग्रह छ, तपाईँले पठाएको रेमिट्यान्स खान पल्केको यो सरकारलाई खबरदारी गर्नुपर्छ। आउनुहोस्, तपाईँ हामीसँगै बसेर केही न केही त गरौँ न। तपाईँले अहिले धेरै गुणा टिकटको मूल्य तिर्नु परेको छ, हो यो त तपाईँलाई अहिले देखिँदा देखिएको
विश्व हिन्दू महासङ्घले कहिले यसको विरोध गर्ने? जसरी एउटा विदेशमा बस्ने नेपाली आज आउनलाई पैसा छैन, पैसा त छैन छैन, जागिर छैन, यस्तो अवस्थाका मानिसहरूसँग सधैँभन्दा 2 गुणा बढी पैसा लिइरहेको छ सरकारले। एमएसीले सूचना बोर्ड टाँगेको छ, विदेशमा बसेका नेपाली रोइराखेका छन्। तर तपाईँ हामी हुन त मूल विषयमै छौँ, एमसीसी र कालापानी, तथापि उहाँहरूलाई हेर्ने हाम्रो नैतिक जिम्मेवार हो। यसको लागि अब कहिलेदेखि हाम्रो एमसीसी विरोध, लिपुलेख सँगसँगै विदेशमा बस्ने नेपालीको पसिनाको कमाइ नचुस सरकार भनेर कहिले लेख्ने?
होइन। एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो कुरा हामी धार्मिक सङ्गठनमा विश्व हिन्दू महासङ्घ नेपाल लगायतका धार्मिक सङ्घ सङ्गठनहरू हामीले यतिखेर यहाँ छौँ, यतिखेर हामीले आवाजको बुलन्द गर्नुपर्छ। त्यो जसले नेपाल बचाएका छन्, लिप आफूले कमाएको पैसाले यहाँ रिमिट्यान्स पर्खाएर हाम्रो मुलुक तानिएको छ, आज तिनको समस्या हाम्रो समस्या भन्न सकेनौँ भने त्यो किमार्थ हाम्रो लागि स्वीकार्य हुन सक्दैन। जहाँसम्मले यहाँ उठाउनुभयो यो आज कालापानी लिपुवा धुरो मात्रसँगै एमसिसीका कुराहरू मात्र होइन, त्यो रहेका झन्डै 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 भन्नुपर्छ 50 लाखभन्दा बढी नेपालीहरू आज खाडीका मुलुकमा 60 डिग्रीभन्दा बढी गर्मीमा बसेर जुन आगोसरी बसेर उहाँहरूले जसरी मेहनत गरेर यहाँ पठाउनु भएको छ, उहाँहरूको संरक्षण दायित्व गर्ने कुरामा विश्व हिन्दू महासङ्घ तपाईँ हामी सबै मिलेर, अर्जुनजी तपाईँ पनि विश्व हिन्दू महासङ्घको एउटा परिवार हुनुहुन्छ, तपाईँ पनि विश्व हिन्दू महासङ्घको एउटा अग्रज युवा हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी सबै मिलेर केही गर्नुपर्छ। यो किसिमको नालायकपन देखाउने सरकारको विरुद्धमा तपाईँ हामी मिलेर पनि केही गरौँ।
सागरजी, अहिले मात्रै बजार तातेको छ सरिता गिरीका कुराहरूमा, तर तपाईँको मैले योभन्दा अगाडि 8-9 महिना अगाडिको इन्टरभ्यू देखिरहेको थिएँ, त्यो पार्टीका प्रवक्तासँग तपाईँको ठुलै बहस भएको थियो, लाखौँ मान्छेले हेरिरहेको थिएँ। तपाईँलाई त्यही टाइम त्यही समयमा थाहा थियो यिनीहरूले यस्तै खालका धोका दिन्छन् भनेर त्यो समयमा तपाईँको उग्र रूप देखिएको थियो।
एकदम निश्चय नै हेर्नुहोस्, किन भन्दा मैले त्यो बेला मात्र होइन, प्रवक्तासँग अरू बेला पनि मैले प्रश्न गरेको छु, अरू पनि त्यसपछि नेकपाका अरू नेताहरूसँग पनि म बसमा सामेल भएको छु। हेर्नुहोस्, यो कस्तो छ भन्दा यो नङ्ग्रा फिजाएर आएको एउटा गिद्धभन्दा पनि डेन्जर छ, यिनीहरू नरपिचासभन्दा पनि डेन्जर छन्। त्यसैले यो राष्ट्रियता हिजोदेखि नै अब यो यसरी क्रमशः रूपमा यसरी देशको अस्तित्व समाप्त गर्न सक्छ भन्ने ध्येयका आधारमा हामीले बहस गरेका थियौँ, उठाएका थियौँ, प्रश्नहरू उठाएका थियौँ, लाखौँ लाख नेपालीहरूले त्यसलाई सही भन्नुभएको थियो। त्यसकारणले सही मात्र भनेर होइन, अब सडकमा आउनुपर्छ। यतिखेर कसैको नेता कसैलाई बान्ने होइन, तपाईँ आफै नेता भएर सडकमा आउने हो। यो अभियानमा तपाईँ हामी सबै जुटौँ र हाम्रो राष्ट्रियताको बचाउने मात्र नभएर एमसिसी जस्तो राष्ट्रघाती जुन छ र भारतीय विस्तारमा छ त्यसको विरोधमा एकजुट हौँ भन्न चाहन्छु।
तपाईँले यी भन्दै जाँदा सरकार सामान्य प्रधानमन्त्री केपी ओली के भन्नुहुन्छ भने अहिले कोरोनाको टाइम छ, लकडाउनको टाइम छ, तिमी कर खुरुक्क तिर, सरसापट लिएर भए पनि तिर, तर हामीले खर्च गरेको 10 अरब कहाँ गयो प्रश्न नगर, के भनेको थियो?
होइन, अचम्म छ। हेर्नुहोस्, अब एकजनालाई कोरोना देख्दा लकडाउन गर्ने यो सरकार आज झन्डै हामी 4000को नजिक छौँ यतिखेर। त्यतिखेर आइँदाखेरि यो लकडाउनको कुरो त अब कहाँ गयो कहाँ गयो थाहा छैन, किनभने नेपाली जनता उकुस मुकुस र 80 दिन पछाडि हामी आज बहस गरिरहेका छौँ। उकुस मुकुस भएर सडकमा आइसकेको यो वर्तमान विषम परिस्थितिमा चाहिँ यतिखेर प्रधानमन्त्री जो बिरामी हुनुहुन्छ, मैले त सुन्दैछु प्रधानमन्त्रीले विदेश यात्रामा पनि जाँदै हुनुहुन्छ र स्वास्थ्य परीक्षणलाई। अब के अरे ताती कुरोमा त्यो कहाँ गयो बतारबा भने जस्तो किसिमले उहाँको प्रस्तुति हुँदै हो भने त्यसमा त कुनै आपत्ति छैन। हुन त उहाँले बेसार नेपाली जनताले रोगसँग लड्ने प्रतिरोधक क्षमता वृद्धि हुँदैछ भने भन्नुभएको छ। थाहा छैन उहाँले बेसार पानी खाएर यहाँनिर यतिखेर एकदम 1000 खाए हुन्थ्यो उहाँ, किन त्यसरी टिचिङ हस्पिटलमा अलिकति उहाँलाई असहज हुने बित्तिकै हस्पिटल भर्ना हुनु थिएन।
उहाँ आफैले पनि बेसार पानी खाएको भए हुन्थ्यो।
अब उहाँलाई त्योभन्दा अलिकति पर जानुपर्ने, सिङ्गापुर जाँदै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। यदि प्रधानमन्त्री रोगी प्रधानमन्त्री भएको मुलुकमा बेसार खाने पानीले खाएर नि सबै निको हुन्थ्यो भने पर नेपाली 38,000 रुपियाँभन्दा बढी कोरोनाको दैनिक खर्च हुन्छ भन्ने आँकडा देखाउने यो सरकार अहिले बाँडेकै हिसाबले भन्ने भने 43 लाखभन्दा बढी त एउटा रोगीको नाममा पर्छ। त्यसैले पनि यो भ्रष्टाचारबाट ग्रस्त भएको यो सरकारसँग अरू ठुलो आशा राख्न सकिँदैन। त्यसैले प्रधानमन्त्रीज्यू र उहाँका मन्त्रीमण्डलका अरू सदस्यहरू अनि भ्रष्टाचारका सबै नायकीहरूलाई चाहिँ बेसार पानी खान दिउँ अनि सद्बुद्धि पलाउँछ कि
सर, यो कतिजना अहिलेसम्म सुसाइड गरे केही अपडेट छ? हामीले सुनेअनुसार त धेरै बढी भइसक्यो लकडाउनमा।
होइन? अहिलेसम्म एकदम अर्जुनजी, अहिले चाहिँ के हो भने मैले अपडेट पाएसम्म चाहिँ 1300को हाराहारीमा चाहिँ आत्महत्या गरेको भन्ने कुरा आएको छ।
4जना लकडाउनमा 4जना कोरोनाले मरे, 1300 सुसाइड, कुन ठुलो केस हो सर?
होइन, मैले अघि नै निवेदन गरेँ, किनभने हेर्नुहोस् रोगभन्दा भोक हो क्या सबभन्दा ठुलो कुरो। कतिन्जेल गर्ने, के का लागि गर्ने? सबै हुने र खानेहरू आज पासका नाममा गाडी कुदाइरहेका छन्। कुनै दिन लकडाउनमा रोकिएको देख्नु भएको छ? कहिले कुनै दिन रोकिएको छ? सबै गाडीहरू एकाग्रमा कुदि नै रहेको थियो। तर आज जसरी नेपाली जनताले खानाका लागि यहाँ सङ्घर्ष गर्नु परेको छ, ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू, ठुला ठुला मार्केट पसलहरू, ठुला ठुला होटलहरू हिजो पनि बन्द थिएन, आज पनि छैन, भोलि पनि बन्द नहोला। तर साना मझौला गरेर खानेहरूको लागि पेटमा लात हानिएको छ, कहिले बन्द भयो?
भाटभटेनी त कहिले बन्द भएन नि त सर।
त्यस कारणले गर्दा त्यहाँ एकदम हेर्नुहोस्
लकडाउनले भाटभटेनीलाई बन्द गरेन, गाँसमास कपासको सरकारले भाटभटेनीलाई बन्द गरेन, सर्वहाराको पार्टीले बन्द गरेन, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
लकडाउनको एकदम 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 मैले कमाउनिस्टको सरकारलाई भनिरहेको छु। थानकोटको एउटा पसलेले एक दिन बिहान झुकेर उसले एउटा मापसेको पसल खोलेको आधारमा उसलाई थुनियो, एक हप्तासम्म लगेर थुनियो। तर भाटभटेनीले ब्रान्डेड रक्सी बेचेर बस्छ, त्यहाँ सबै किसिमका चिजहरू गर्दा पनि त्यहाँ रोकिँदैन, किनकि त्यो कहीँबाट परिचालित ढङ्गले भएको कार्य हो। त्यसैले पनि
कतै नेताको लगानी त छैन त्यसमा?
आशंका छ, किनभने उठेका कुराहरू त छन् नि, आशंका छ, उठेको कुराहरू छन्। हेर्नुहोस्, अर्को कुरा तपाईँलाई मैले एउटा कुरा खोलौँ। मिनबहादुर गुरुङजी, जब म पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को नजिकको बासिन्दा हो। उहाँ म जुन बेला स्कुल पढ्थेँ, म काठमाडौँमा स्कुल पढ्ने बेला उहाँको सानो एउटा किराना पसल थियो। अब तपाईँ कल्पना गर्नुहोस्, आज मैले देख्दा त उहाँ 1000 गुणा, 1 लाख गुणा भनौँ, हजार नभनौँ, मिनबहादुर गुरुङजी, मैले अघि पनि भने उहाँको पसल एउटा भाटभटेनीमा एउटा सामान्य किराना पसल थियो उहाँको।
कसको नाम फेरि एकचोटि दोहोऱ्याइदिनु दर्शकबिन, तपाईँहरूले नाम सुन्दै गर्नुहोला।
म सानो स्कुल जाँदाखेरि उहाँको पसलमा हामी पनि जान्थ्यौँ। तर त्यो आज हेर्दा 1 लाख गुणा भनेको अब त्यो त कहीँ कल्पनै छैन अब त्यो। त्यसैले यहाँ राजनीतिक गन्ध होइन, राजनीतिक लगानी पनि छ भन्ने कुरामा कसैमा निर्विवाद नहोला। यो छानबिन गर्ने को त? किन भन्दा छानबिन गर्ने सरकार यी भ्रष्टहरूबाटै छन्। त्यसैले पनि भाटभटेनीमा धेरै कुराहरू छन्। मैले यथार्थ देखेको कुरा भन्दैछु। म जस्ता धेरै हजारौँ साथीहरूले हामीले देखेका छौँ। भाटभटेनी मन्दिर जुन अहिले प्रधानमन्त्री निवासको नजिकै छ, भाटभटेनी सुपर मार्केटको केन्द्रीय सुपर मार्केटको जुन पनि छ, त्यो ठाउँ भएकोभन्दा अगाडिपट्टि उहाँको मन्दिरको छेउमा सानो पसल थियो उहाँको। त्यो पसलमा हामी चक्लेट किन्न जान्थ्यौँ। एउटा त्यो पिपार्टमेन्ट भन्ने एउटा सानो सानो एक सुका अहिले धेरैलाई त अनौठो लाग्ला, सुका भन्ने बित्तिकै एक रुपियाँको चार भाग, त्यसमध्येको एक भागको पैसा लिएर जाँदा उहाँले हामीलाई मुठीभरि दिनुहुन्थ्यो। हामी त्यो खानाको लागि खुसी भएर त्यहाँ किन्न जान्थ्यौँ। त्यस कारणले गर्दा पनि भाटभटेनीको बारेमा योभन्दा धेरै कुरा व्याख्या गर्ने दिन आयो भने हामी गर्न तयार छौँ।
सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रपतिको 1 करोडको गलैँचाको बचावट गर्दै आउनुहुन्छ, तर नेपाली जनता सडकमा छ। सागरजी लगायत सुरेन्द्र भण्डारी, हेमराज थापा आज प्रश्न गर्दै हुनुहुन्छ 10 खरब खोइ। हिजो विद्यार्थी हजारौँको सङ्ख्यामा विद्यार्थी आउँदा तपाईँले अश्रु ग्यास हानिदिनुभयो, पानीका फोहोराले एक दुईजनालाई घाइते, एक दुईजनाका चस्मासम्म भाँच्नुभयो, तर उत्तर दिनु भएन तपाईँहरूले। उहाँले सोध्दै हुनुहुन्थ्यो 10 खरब खोइ, उहाँले सोध्दै हुनुहुन्थ्यो सेन्ट्रलाइज the government, उहाँले सोध्दै हुनुहुन्थ्यो तपाईँ हाम्रो प्रधानमन्त्री कि राष्ट्रपतिको प्रधानमन्त्री, उहाँले सोध्दै हुनुहुन्थ्यो धेरै प्रश्नहरू, तपाईँसँग उत्तर थिएन, तपाईँसँग हतियार थियो पानीका फोहोरा, तपाईँसँग अश्रु ग्यास थियो। आज नेपालमा भर्खरै मात्रै सरले भन्नुहुन्छ, सागर सर, 1300 जना मान्छे मारिएका छन्। दर्शकबिन, तपाईँहरूले हामीलाई हेर्दै गर्दाखेरि कस्तो लाग्छ मलाई थाहा छैन, तर माइक लिएर म बोल्दै जाँदा मेरा शरीरका बेला बेला कपालहरूदेखि लिएर रौँहरू जिरिङ हुन्छन्। जब एउटी आमाले आफ्नो बच्चालाई खाना खान नसुहाउन सकेर मुखमा झुम्रो, मुखमा कपडा थुनेर मार्नुपर्छ, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँको राष्ट्रपति 1 करोड बचाउनुहुन्छ, तर ती महिला कति विवश थिइन् आफ्नो बच्चालाई खान दिन नपाउँदा, मार्नु पर्दा। कहिले सोच्नुभयो तपाईँले? तपाईँले सोच्नु भएन देशका लागि। एउटी आमाको ममतामाथि तपाईँले प्रहार गर्नुभएको छ। भोलि तपाईँले टुक्के शैलीमा, कविताको शैलीमा ओहो मरिछिन् मलाई थाहै छैन भन्न सक्नुहुन्छ, तर हामी अन्तिम समयसम्म देखाउनेछौँ ती सबै कुराहरू, भिडियोहरू। ती आमा आज प्रकृति उप च्यालेन्ज भइरहेछ। प्रकृतिले संसारको सबैभन्दा बढी ममतामय आमा भनेको थियो, तर यही प्रकृतिमा जन्म लिएकी एउटी आमाको नाममा जन्म लिएकी बाध्य भइन् बच्चालाई खान नदिन सकेपछि, त्यसको आँसु देख्न नसकेर, त्यसको चित्कार देख्न नसकेर उनी बच्चालाई कपडा मुखमा कोचेर मार्न विवश छिन्। आज पनि तपाईँका आँखाहरू बन्द छन्। अन्तमा सागरजी, सबैभन्दा दुःख त्यतिखेर लाग्छ मलाई एउटा मानवको रूपमा, जब एउटी आमाले बच्चालाई खान दिन सक्दिनन् र बच्चाको मुखमा कपडा हालेर मार्न बाध्य हुन्छन्। तपाईँ हामी पनि बाउ हौँ, तपाईँ हाम्रा पनि सन्तान छन्। एक मिनटलाई कल्पना गर्नु त, संसारमा योभन्दा दुःख त हिटलरले 5.5 करोड मान्छे मार्दा पनि थिएन होला। कसरी लिनुहुन्छ यसलाई?
एकदम हेर्नुहोस्, यहाँको प्रश्न एकदम गम्भीर छ। यो तपाईँले भक्तपुर जिल्लाको घटनासँग इङ्कित गर्न खोज्नुभयो। निश्चय नै आज भक्तपुर जस्ता धेरै घटनाहरू छन्। आज सामूहिक हत्याको लहर चल्न सुरु भएको छ। एउटी आमाले आफूले जन्मदेखि सन्तानलाई खाना दिन नसक्ने भएपछि हत्या गरेको हुँ भनेर उनले बताएकी छिन्। यो पनि अत्यन्त दुःखद, अत्यन्त मन रुन्छ।
प्राकृतिक च्यालेन्ज होइन सर यो?
एकदम प्रकृति मात्र नभएर यो मानवतामाथि पनि प्रहार हो।
पहिलो प्रश्न, योभन्दा गम्भीर प्रश्न सम्भवतः अहिलेसम्म छैन पनि होला।
यो एकदम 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 सम्भवतः छैन। एउटी आमाले निश्चय रूपमा धेरै कुराहरू छन्, अब त्यसका पनि अनुसन्धानका पाटोहरू होलान्। अर्को कुरा हेर्नुहोस्, अब मानवता हराउँदै गइसकेको छ नि, भोकले रोग। अब एउटा भर्खरै ललितपुरको 2-3 दिन यताको घटनाहरू छन्, एउटा बारीमा लगेर काटिएर फालिएको अवस्था छ, त्यहाँ पनि भोकै कुरा जोडिएर आएको छ। त्यसैले पनि यी सबै कुराहरूको पछाडि लकडाउन पनि एउटा कारक तत्त्व हो कि भन्ने लागेको छ। मैले अघि पनि निवेदन गरेँ, हेर्नुहोस्, सबभन्दा ठुलो रोगभन्दा भोक हो। भोलि मरिन्छ भन्दा पनि आज मरिन्छ भन्ने डरले खानुपर्छ। त्यसैले तपाईँले जुन प्रश्न राख्नुभयो, मेरो पनि मानवरूपी हामी सम्पूर्ण आत्माहरूले चाहिँ ती आमाले सही भनेकी हुन् भने, यो सही उनको ऊ हो भने साँच्चै नै हाम्रो आत्मा हामीलाई पनि धिक्कार्नुपर्छ।
मानवता हराएको छ यो समाजमा।
एकदम एकदम हामीलाई पनि धिक्कार्नुपर्छ। किनकि हामी त सेवा गर्ने भावले सडकमा थियौँ, त्यो कतैबाट हामीले सूचना पाएको भने पक्कै पनि हामी पुग्थ्यौँ, अथवा हामीले सूचना लिन नसक्ने हाम्रो पनि कमजोरी भयो होला। त्यस कारणले गर्दाखेरि ती कमजोरी भए हामीलाई पनि क्षमा दिनुहोला। त्यसैले गर्दाखेरि कुनै पनि आमा वा बाले आफ्नो सन्तानलाई खुवाउन नपाएर मृत्युवरणसम्म पुर्याउने काममा नपरोस्, यो भन्ने कामनाका साथ तपाईँलाई मेरो आफ्नो भनाइ सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो, समस्त विश्व हिन्दू महासङ्घ परिवारको तर्फबाट हार्दिक हार्दिक नमनका साथ तपाईँलाई हरिओम भन्न चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।